आरोहीजी त पहिला सिनेमा खेल्दिनँ भन्नुहुन्थ्यो, कसरी खेल्नुहुन्छ? कसले प्रेसर दियो खेल्नलाई? नायिका बन्नु
खेल्दिनँ भनेको थिइनँ, तर म केही टाइम लिन्छु, सिकेर आउँछु। अब केही पनि सिकेको छुइनँ, नयाँ मान्छे छु, धेरै कुराहरू सिक्नुपर्छ। एक्टर हुनलाई अपियरेन्स वाइज प्रिटी मात्र भएर हुँदैन, धेरै ट्यालेन्ट पनि हुनुपर्छ, कन्टेन्ट हुनुपर्छ कि गुदी हुनु पऱ्यो नि एउटा एक्टरमा। सो एक्टिङ स्किल, डान्सिङ स्किलदेखि लिएर हरेक पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङदेखि लिएर हरेक रूपमा चाहिँ परिपक्व भएर आउँछु भनेको थिएँ, खेल्दिनँ चाहिँ भनेको थिइनँ।
हुनुभयो त?
हैरान खेल्नुभन्दा पहिले चाहिँ म भएको थिइनँ। फ्रेङ्कली स्पिकिङ, मैले सबनाम थिएटरमा 3 महिनाको एक्टिङ कोर्स मात्रै लिएको हुँ र त्यसले चाहिँ मलाई एक्टिङ के हो भन्ने कुरा मात्रै सिकायो। डान्सहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मैले अब टेक्निकल नलेज हैरान गरेर सिक्न पाएँ र अझै अझै सिक्नुपर्ने छ। सिक्ने कुरा त अनन्त छ नि त, अनन्तकालसम्म सिक्नुपर्छ।
हैरानमा पहिला अर्कै नायिका थिए, आँचल शर्मालाई हटाएर तपाईँलाई लिइयो, कुरापाती भयो, धेरै भयो भनेर व्यापक न्युज देखियो, खास के भयो?
कुरापाती त्यस्तो केही पनि होइन खासमा। आँचलजीको जोन जेन्टलमेन र हैरान जुधेको थियो र त्यस कारणले चाहिँ जोन जेन्टलमेनमा उहाँले अग्रिमेन्ट गरिसक्नु भएको थियो पहिले नै, हैरानको अग्रिमेन्ट गर्नुभन्दा पहिले। र सो त्यो एउटा हुन्छ नि, रुल्स नै हुन्छ, जुनमा पहिले अग्रिमेन्ट गर्यो त्यही गर्नुपर्ने। सो उहाँ उता जानुपर्ने भएर मात्रै मैले रिप्लेस गरेको हो, त्यस्तो कुरापाती केही भएको छैन।
तर तपाईँको लागि भनेर उहाँलाई हटाएर तपाईँलाई राखियो अरे,
कसले भन्नुभयो त्यस्तो हजुरलाई?
समाचार आयो मिडियामा।
होइन, उहाँलाई पनि सोद्धा हुन्छ। त्यो दुवै सुटिङ जुधेको कारणले चाहिँ उहाँले छोड्नु परेको हो र मैले यो मौका पाएको।
सिनेमा सुटिङ भएको 1.5 वर्ष भइसक्यो, तपाईँ त हराउनु भयो बिचमा, कहीँ पनि देखिएन, कार्यक्रम पनि देखिँदैन, कहीँ पनि मिडिया पनि छाउनु पर्ने, के हो सिनेमामा अब नआउने हो, सक्यो यति नै हो?
ए होइन, यस्तो भएको, मैले बिआइएम पढिरहेको छु, एकदमै टफ होइन। सुटिङको कारणले अब टपर थिएँ, सुटिङको कारणले गर्दा एउटा ब्याक पेपर लाग्यो। नाटक गर्दाखेरि पनि मेरो पढाइ बिग्रिरहेको थियो, नाटक बुख्या सामान गराएको थियो र त्यसले 3-4 महिना जस्तो मेरो पढाइ बिग्रिरहेको थियो र त्यो सबै कभरअप गर्नलाई चाहिँ मैले 1.5 वर्ष जस्तो टाइम लिएको। जस्तै सोसियल मिडियाहरूमा पनि एक्टिभली लागिनँ, इनफ्याक्ट मैले डिएक्टिभेट नै गरेर बसेँ र अहिले हैरान रिलिज हुने बेला चाहिँ एकदमै सिन्सियरली प्रमोसनको लागि हिँडिरहेको छु र अब ब्याचलर सिद्धिन लाग्यो। ब्याचलर अब पढाइ सिद्धिएपछि त डेफिनेटली एक्टिङ करियरमा एकदमै लागि पर्ने हो।
अफर कतिको आइरहेको छ सिनेमा?
हजुरले अघि भन्नुभयो 1.5 वर्ष हरायो भनेर, सो म हराएको कारणले पनि कसैले मलाई देख्नु भएन र अफर पनि गर्नु भएको छैन। अब हेरौँ हैरानपछि चाहिँ के कस्तो हुन्छ।
गाह्रो भएन 1.5 वर्षमा यो लाइनबाट चटक्क हराउन?
भएन, पढाइ एकदमै इम्पोर्टेन्ट थियो। पढाइमा धेरै कुराहरू मेरो छुटेको थियो, धेरै कुराहरू फेरि ठाउँमा ल्याउनलाई चाहिँ भएन र मैले यस्तो राम्ररी फेरि कभरअप गरेँ कि फेरि त्यही लेभलमा, टपरको लेभलमा चाहिँ पुग्न सकेँ र यता छोडेको चाहिँ उता प्लस पोइन्ट भयो। सो त्यस्तो गाह्रो भएन, केही पाउनलाई केही गुमाउनु पनि त पऱ्यो नि।
सिनेमा र नाटकले ब्याक लाग्दाखेरि घरमा व्यापक गाली खानुभयो भन्ने जानकारी भएको थियो, के कस्तो गाली गरे परिवारले?
गाली गर्नु भएन, उहाँहरूले मलाई बुझ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। मैले आफै बुझेर नै अब मैले चाहिँ सोसियल मिडियाहरू सबै तोड्नुपर्छ, पढाइलाई पनि अगाडि बढाउनुपर्छ, किनभने एउटा क्वालिफाइड राम्रो पढे लेखेको नायिका आयो भने इन्डस्ट्रीमा इन्डस्ट्रीलाई त प्लस पोइन्ट हुन्छ नै, तर म आफू पर्सनल्ली पनि परिपक्व भएर पढाइलाई एकदमै निरन्तरता दिएर आउँदाखेरि चाहिँ म आफैलाई पनि धेरै फाइदा हुन्छ र पेरेन्ट्सले मेरो डिसिजनलाई सधैँ नै सपोर्ट गरिरहनु भएको छ।
कस्तो काम गर्नुभएको छ हैरानमा, कस्तो आशा छ तपाईँको?
हैरानमा म पर्सनल्ली जति मैले एडिटिङ डबिङमा हेरेँ, मलाई पर्सनल्ली चाहिँ अहिले हेर्दाखेरि चाहिँ के गरेको होला, योभन्दा त एकदम बेटर गर्न सक्थेँ भनेर आफूलाई फिल हुन्छ कि, किनभने धेरै कुराहरू अहिले बुझिसकेको छु। त्यो बेला अब मेच्योरिटी पनि थिएन, 2 वर्ष अगाडि धेरै कुराहरू थाहा थिएन। तर हाम्रो युनिटले, टिमले चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीले नवनायिका भएर जति गरेको छौ it's far better. So सायद अब दर्शकको हातमा छ कस्तो गरेको छु भनेर भन्न त।
भाइको उमेरको डाइरेक्टरसँग काम गर्नुभएको छ, अनुभव के हो?
अनुभव, विश्वको सबैभन्दा कान्छो निर्देशकसँग फिल्म गर्न पाएको छु। पहिले चाहिँ मलाई लागेको थिएन कि उहाँले नै त्यो काम गर्नुभयो, लभ you बाबा बनाएर गिनेस वर्ल्ड रेकर्ड राख्नुभयो। त्यो चाहिँ मलाई अलिकति पनि विश्वास थिएन।
उहाँले गरेको कामको क्रेडिट मात्र दिएको र सबै काम चाहिँ पेरेन्ट्सले गरेको जस्तै लाग्थ्यो। तर जब सेटमा गएँ, म नयाँ मान्छे, एउटा ठुलो क्यामेरा त देखेको थिइनँ भनेदेखि क्यामेराको क्लोज लेन्स अनि वाइड लेन्स यस्ता कुराहरू त डेफिनेटली थाहा हुँदैन थियो। र यस्ता सबै टेक्निकल नलेजहरू चाहिँ मैले हाम्रो डिरेक्टर साहब सौगात सरसँग नै सिकेको हो र विश्वको सबैभन्दा कान्छो निर्देशकसँग काम गर्न पाउँदाखेरि चाहिँ अहिले चाहिँ म आफू एकदमै गर्व फिल गर्छु।
कुनै रमाइलो क्षण सिनेमामा काम गर्दा?
एकदमै रमाइलो, हरेक पल रमाइलो थियो।
त्यही पनि विशेष?
विशेष चाहिँ हाम्रो कोसीको गीत सुटिङ गर्दाखेरि हामी कोसी ब्यारेज गएको थियौँ, उता चतरा घाट गएको थियौँ। त्यो बेला चाहिँ यस्तो ठाउँ थियो कि इन्डियाको र नेपालको बोर्डरमा थियो कि हामी सुटिङ गर्दाखेरि। अनि त्यो बोर्डरमा खोलाको छेउमा यस्तो राम्रो भ्यू थियो। अनि फर्स्ट टाइम लाइफको फर्स्ट बर्थडे चाहिँ मैले त्यहाँ क्र्यु मेम्बरहरूसँग केक काटेर सेलिब्रेट गरेको थिएँ। It was very memorable र टिमप्रति पनि एकदमै thank you, त्यस्तो स्पेसल बनाइदिनु भयो।
के भन्नुहुन्छ पहिलो सिनेमाका दर्शकहरू?
दर्शकहरूलाई म नयाँ मान्छे, खासै बोल्न पनि जान्दिनँ, धेरै कुराहरू सिक्नुपर्नेछ। त्यही पनि मेरा कमी कमजोरीलाई यहाँहरूले स्वीकारेर मलाई पनि अरू कलाकारहरू जस्तै गरी मलाई पनि माया गर्नुहुनेछ भन्ने आशा छ र आउने दिनहरूमा म राम्रो राम्रो काम गर्ने कोसिस गर्नेछु, मेहनत गर्न छोड्दिनँ र मलाई पनि माया गरिदिनु, सपोर्ट गरिदिनु र जेठ 4 गते हैरान हेर्न नबिर्सिनु।